आज आमाको चाहिँ वर्ष दिन 13 पुरा पुगेर 14मा लाग्यो। अनि पुरा यहाँ पहिरो गएर चाहिँ हेर्दै माटो निकाल्यौँ। अन्जु त्यो उयो के अरे अन्जु र म चाहिँ बेसी अन्जुले गरेको छ, मल पनि बोक्यो। म त यहाँ घाँस काट्दै ठिक्कै हो। अन्त यहाँ चाहिँ फुल लाउँदैछु। आज चाहिँ आमाको पुरा 14 पुगेर 13 पुगेर 14मा लाग्यो। त्यही भएर चाहिँ हामी यहाँनिर काम गर्दैछ दिदीबहिनी। यस्तो फुलहरू रोप्दैछ अन्जुको घरबाट लिएर।
यही घुमाउनु पऱ्यो नि।
यहाँनिर चाहिँ
यहाँनिर चाहिँ सुनिता नानाले फुल रोप्दैछ।
ऊबाट यो सबै देखाउन हौ, छेउमा आएर तेरो जस्तै खिच्नु।
ए लु जेरिन
यो चाहिँ हामीले ढिस्कन गएको छ, ढिस्कन सबै निकाली पठाएर चाहिँ अनि यहाँ फुल रोपाइ गर्दैछु आज एकदम। आज यो फुल रोप्ने दिन अब दिदीबहिनीले भ्यायौँ। आज दिदीबहिनी एकै ठाउँ थियौँ चाहिँ, नभए त अन्जुले मात्रै गर्थ्यो सधैँ। ल
चिया त्यहीँनिर घुमी घुमी मै खिच्नु पनि।
यहाँ मैले त फोटो पनि खिच्दिएँ है, यसरी घुम्ता है और फोटो खिच्दा है।
जाडो हो यार।
ऊ भाउजूले पनि धुँदैछ त्यहाँ, भाउजूले पनि पानी हाल्दैन यता।
हुन्छ, उताबाट गर्दै आउँछ।
एकछिन हौ, यहाँ बगेर आयो नि त।
हुन्छ हुन्छ, उताबाट गर्दै।
त्यही भनेर त मैले उयो गरेको त।
उता राख न।
ल यहाँनिर फुल रोप्दा रोप्दै माइली भाउजू पनि आयो, आउनु भएछ र सघाउनु हुँदैछ।
अघि आउनु भएको है माइली भाउजू चाहिँ।
त्यही त,
यो भाउजू यो भएको ल।
योहरू सबै आज रोपेको हामीले, मेरो घरबाट फुल लिएर रोपेको।
लु अब भाउजूले पुर्नु पर्यो दामी पाराले। यो
ढिङ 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 ढिङ।
फुल चाहिँ अन्जुको घरबाट हो। अब यति रोप्नु छ, सफाइ गरेर। यो चाहिँ कहाँ रोप्नु? साह्रै बेत बाकुलो भएन, पछि छाँट्नुपर्छ काटेर है। ऊ भाउजूले पनि धुँदैछ त्यहाँ, भाउजूले पनि पानी हाल्दैन यता।
हुन्छ, उताबाट गर्दै आउँछ।
एकछिन हौ, यहाँ बगेर आयो नि त।
हुन्छ हुन्छ, उताबाट गर्दै।
त्यही भनेर त मैले उयो गरेको त।